यस्तो भएछ हो, तर यस्तो दामी आउँदो रहेछ भित्रबाट।
कुखुरा चाहिँ पुरा पाल्नुहुन्छ नि त कि, किन पाल्छौँ कुखुरा चाहिँ पाल्नुहुन्छ यति बेसी भन्दा चाहिँ। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा हजुरहरू सबैजनालाई। सो आज चाहिँ म हजुरहरूलाई मेरो होम टुर गराउँदैछु, मेरो घरको दृश्यहरू तपाईँलाई साझा गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ जेठा छोरा बुहारी हामी नै हो। सो हाम्रो एकदमै जिम्मेवारी छ घरमा। ए बुढी साफसफाइ गरिरहेको छ। ए लाबर यहाँ के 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 सबै हामीले गर्नुपर्छ। ए गर्दैछन् मेरो बुढीले होइन। अनि हामीले सबै मिलेर घरलाई स्याहार सुसार गर्छौँ। यस्तै छ। मेरो मिसेसले एकदमै साफसफाइको काम गरिराखेको छ। सकेको भित्रको चाहिँ
सके।
भित्र सिटिङ रुम सनाक सिनिक बनाइसकेको छ।
गाह्रो छ, गाह्रो छ मलाई।
अब के गर्नु, छोरा बुहारी हामी नै हौँ, जेठा छोरा बुहारी, कान्छा छोराले अब बिहा गरेको छैन गाइस होइन।
कान्छा छोरालाई अब छिटो बिहा गर भन्नुपर्ने छ।
अन्त सबै हामीले नै आएर गरिदिनुपर्छ साफ सफाइ।
जब पाइनु हौ भन्नु भएको छ।
यस्तो छ हो, चटाक चिटिक राखिदिनुपर्छ सिटिङ रुमहरू, यसो आउन पाउन आउँदाखेरि चाहिन्छ।
आफ्नो घर हो, आफ्नो कर्तव्य हुन्छ होइन।
बुढी साफसफाइ गर्दैछ। तर गाइस यति चाहिँ हो, मेरो बुढी
मलाई चाहिँ अल्छी लाग्दैन,
एकदमै जाँगरिलो छ। आफ्नो रुम सफा गर्नुदेखि लिएर घर सफा गर्नु एकदमै कहिले पनि कम्प्लेन छैन उसको।
पाएको छु भन्नु नि यतिको बुढी,
यतिको बुढी चाहिँ पाएको छु हो। अनि एकदमै कस्तो छ भने आफ्नै सासू ससुरालाई पनि यतिको बुढी चाहिँ पाएको छु, आफ्नै आमा बाउ सम्झिन्छ, राम्रो गर्छ। सासूले पनि एकदम माया गर्छ, तर मेरो बुढीलाई के कसो आमाले पनि साह्रो माया गर्छ, मेरो आमाले पनि साह्रै बेसी फिक्री गर्छ बुहारीको हो। छोरीहरूलाई जतिकै माया गर्छ बुहारीलाई पनि बिचरा साह्रो फिक्री गर्छ। दुखाइ बिमार भइरहन्छ भन्छ पनि के भन्छ, खानेकुराहरू
अब हाम्रो घरमा चाहिँ छोरी बुहारी सबै एकै समान है, एउटै समान छ, त्यस्तो छुटाउँदैन।
छोरी बुहारी सबैलाई एउटै नजरले हेर्छ। त्यस्तो छ साथी हो हाम्रो चाहिँ फ्यामिली।
त्यस्तो गर्नु पनि हुँदैन है साथीहरू,
एकदमै बुहारीलाई पनि छोरीकै दर्जा दिएको छ। त्यही भएर चाहिँ बुहारीले एकदमै याद गर्छ घरको साफसफाइ, छोरीहरूले आएको बेलामा छोरीहरूले पनि गरिहाल्छ।
बुहारी पनि छोरी नै हो।
यस्तै छ साथीभाइ हो हाम्रो चाहिँ।
तर यो फुलहरू रोपेको छ नि, यो चाहिँ फेरि बुहारीले रोपेको होइन, यो चाहिँ फेरि यो चाहिँ सबै बहिनीहरूले रोपेको।
यो चाहिँ छोरीहरूले है फेरि गाइस, यो चाहिँ अब बिचरा
म चाहिँ माटो छुनु हुँदैन साथीहरू, मेरो चाहिँ डरलाग्दो हातमा एलर्जी हुन्छ माटो छुँदा चाहिँ। मलाई पनि रहर चाहिँ लाग्छ रोप्नु, मैले पनि रोपेको छु,
अब स्याहार सुसार गर्ने चाहिँ छैन होइन।
तर अब
तर हेर्नुहोस् त, यो सबै कान्छी छोरीले है, बुनिताले होइन, कान्छी छोरीले होइन।
हुँदैन नि, मैले त माटो छुनै हुँदैन सबै। यो सबै यो बुनिताले रोपेको। यो बुनिताले उसको के भन्छ, ससुरालै भन्छ, ससुरालीबाट लिएको, उता नर्थ सिक्किमबाट लिएर रोपेको फुलहरू छ बेसी यहाँ।
यो सबै नर्थबाट लिएर, बहिनी चाहिँ नर्थमा बिहा हुनुभएको छ नि त, त्यहाँबाट लिएर रोपेको। आफ्नो आफ्नो जिम्मेवारी छ साथीभाइ होइन। हाम्रो घरमा एकदम खुसी लाग्छ, तर हाम्रो फ्यामिली एकदमै कस्तो छ भने हामी सबै बाउ आमाले पनि प्राउड फिल गर्छ, किनभने सबै अब तपाईँलाई कहानी भन्नुपर्दाखेरि यो घर पनि हामी सबै छोरा छोरी मिलेर बनाएको हामीले घर।
मिलेर गर्छ सबै कुरो है, सबै छोरा छोरी भएर गरेको बनाएको हो।
अब बाबु आमा त वृद्ध हुँदै जानुभयो, पुरानो घर उहाँले बनाउनु भएको हामीले भत्काएर अहिले यो
अब म यहाँ चढौँ
हामीले यो बनाएको। तर यसमा चाहिँ जेठा छोरा मै हो, सबैभन्दा बेसी जिम्मेवारी मेरो भएकोले गर्दाखेरि मेन पावरदेखि लिएर फाइनेन्सियल म्याक्सिमम् मेरो रहेको थियो। मेरो बुढीले चाहिँ हामी यहाँ यसरी गर्दैछ होइन।
झार पुरा
त्यहाँदेखि लिएर माइली छोरीले पनि सघाएको छ। अनि कान्छी त्यति बेला त अब बिहा भएको थिएन, बहिनी र बहिनीले एकदमै बेसी सपोर्ट गरेको। अनि विशेष यो चाहिँ अब बाँकी नगरी त हुँदैन होइन, बाँकी गरेर लोन काटेर बनाएको, मेरो नाममा मैले लोन गरेँ, तर बहिनीहरूले भाइहरूले तिर्नु सकाइराखेको छ। अनि एकदमै गाह्रो चाहिँ भएको थियो घर बनाउनु होइन, एकदमै बेसी यो कटिङ गरेर यो वालहरू लगाएको हेर्नुहोस् न कस्तो बेसी खर्च भएको क्या त। एकदमै मुस्किलले हामीले यत्तिको चाहिँ बनायौँ। अहिले तपाईँले देख्न सक्नुहुन्छ यो किचन, यो किचन पनि फेरि किचन बनाउने बजेट पनि नभएर चाहिँ सकेर चाहिँ त्यहाँदेखि फेरि बहिनीले, एकजना माइली बहिनीले लु अब बुबु र म भएर फेरि बनाउनुपर्छ किचन भन्दाखेरि चाहिँ फेरि 1 लाख रुपियाँ लिएर चाहिँ बनाउने ट्राई गरेको साथी हो होइन। तर 1 लाखले बनिएन गाइस, यो 1,20,000मा चाहिँ बनाएको हामीले यो दाजुबहिनी मिलेर। अनि बहिनी अहिले यो किचन बनाउनु सहायता गरेको छ। अनि यो चाहिँ म आफै बनाएको टोइलेट चाहिँ। अनि यो बनाएकोमा चाहिँ बहिनीले पनि भाइले पनि सघाइरहेको छ। सबैको कर्तव्य जिम्मेवारी छ क्या, हामी सबै भएर घर स्याहार सुसार गर्छौँ।
यो चाहिँ सुकेछ कि होइन हौ, सुकेछ होइन, यो चाहिँ सबै यस्तो भएछ हो, तर यस्तो दामी आउँदो रहेछ भित्रबाट।
पानी छैन, स्याहार सुसार गर्ने छैन।
अब यो सबै
फुलहरू चाहिँ छ, अब स्याहार सुसार गर्ने छैन, हामी टाइम टाइममा आउँदै स्याहार सुसार गर्छौँ। छोरीहरू पनि अब सबै आफ्नो आफ्नो व्यवसाय छ, त्यो भएर चाहिँ एकदमै सपोर्टिभ छ सबै बहिनीहरू, खुसी लाग्छ। यहाँ सबै हामीले मिलेर सबै कुराहरू यो गरेको, आफ्नो घर हो। अब यसो आउन पाउन आउँछ, दुःख सुख त बनाउनै पऱ्यो भनेर चाहिँ साथीहरू हामीले चाहिँ यसरी राखेको छौँ है। अनि आमा र आपा मात्रै हुनुहुन्छ घरमा, अब छोरा भाइले बिहा गरेको छैन, अब यसले पनि बिहा गर्छ होला केही समय पश्चात। त्यहाँदेखि कान्छी बुहारी आएपछि चाहिँ अब अलिक स्याहार सुसार गर्छ कि। यहाँ तल बाख्राहरू छ, गाईहरू तल छ, तपाईँको कुखुरा पाल्नुहुन्छ आमाले, मेरो आमाले मौरीहरू पालेको छौँ। हाम्रो होम टाउन तपाईँलाई भिजिट गराएको है, यस यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ कटेर हो, यहाँ के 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 राख्नु लागि कुखुरा खोरी, कुखुरा चाहिँ पुरा पाल्नुहुन्छ नि त कि, किन पाल्छौँ कुखुरा चाहिँ पाल्नुहुन्छ यति बेसी भन्दा चाहिँ यहाँ कुच्चोहरू राख्नु भएको छ, यहाँ पनि छ कुखुरा खोर। किन यति बेसी कुखुराहरू पाल्छौँ भन्दा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ फ्यामिली ठुलो छौँ, सबै गान्तोकमातिर छ। आएको बेलामा चाहिँ कुखुरा चाहिँ सटडाउन हुनैपर्छ गाइस होइन, मार्नै पर्छ। अन्त फ्यामिली भेला भएको बेलामा चाहिँ एकदमै रमाइलो हुन्छ होइन, पार्टी सार्टी भइहाल्छ, कुखुराहरू यसो आउन पाउन आउँदाखेरि कुखुरा सुखुरा बनाएर खाइहालिन्छ, त्यस्तो छ गाइस होइन। अनि यसरी मामा पापाले पनि दुःख सुख कमाउनुहुन्छ है। हाम्रो यो चाहिँ किचन यस्तो छ है गाइस साथीभाइ हो। हाम्रो घर टुर चाहिँ तपाईँलाई गराइदिएको नि आज। तर एकदमै रमाइलो छ हाम्रो यो जग्गा, एकदमै त्यो पारी यो रोलोक भन्ने जग्गा हो, रमाइलो। हेर्नुहोस् न कति रमाइलो देखिरहेछ। एउटा रुम छ यहाँ चाहिँ, यसो हामी आउँदाखेरि सुत्नुको लागि बहिनीहरू आउँछ कोही बेला। यो पनि
बहिनीहरू आउँदा सुत्छौ यहाँ
साफसफाइ हुँदैछ।
हामी भन्दा हामी त बेसी बस्दैनौँ साथी हो, आउँछौँ सरसफाइ गरिराख्छौँ जान्छौँ।
हामी चाहिँ यहीँ नजिकै हो, याङयाङमै बस्छौँ, त्यही भएर चाहिँ हामी त्यस्तो बेसी। यहाँ चाहिँ भाइको कोठा, भाइ पनि बस्दैन, यो पनि गान्तोकमै ड्युटी गर्छ। कहिले कहिले छुट्टीमा आउँदा चाहिँ यो यहाँ सुत्छ। यस्तै छ है गाइस हाम्रो। साथीभाइ हो, जेठा छोरा हुनु साह्रो छ है, आफ्नो फ्यामिली आफ्नो पनि सम्हाल्नुपर्छ, यो घर पनि हेर्नुपर्छ। यो पाइप चाहिँ फुटेछ भित्रै, त्यो भएर चाहिँ यसलाई चेन्ज गर्दैछु। आफै सबै कुरा गरिदिनुपर्छ। मामा पापालाई यो विषयमा थाहै छैन, त्यही भएर चाहिँ यहाँ सब सामान ल्याइराखेको छु। अब यसलाई चेन्ज गरिदिनु पर्नेछ।
कसरी चाहिँ फुट्यो यस्तो चाहिँ यहाँ खै?
त्यो बेसी टाइट भएर फुट्यो होला हौ। ठाडो पनि गर्नु पर्थ्यो।
म अघि सिरानीमा राख्छु, हराइहाल्छ होइन।
साथी हो, यहाँ चाहिँ डकुमेन्ट्स पापा मामाले चिन्दैन, त्यो भएर चाहिँ बुहारीले सम्हालिदिँदैछ।
बेला त्यो यसको जेरो छ चाहिँ यो के के हो त्यो म राख्छु त्यो सिरानीमा
कागजपत्र यता र उता भएर।
यो पर्दाको जेरक्स हो, पर्दाको दिनु त।
हराइहाल्छ सामान। यो हो।
अँ
अब म एउटा कुरा तपाईँलाई देखाउँछु ल, मेरो पुरानो सम्झना तपाईँलाई यहाँ रहेछ कि देखाउँदैछु है। मेरो यो चाहिँ साथी हो, मेरो
यो पनि पर्दै हो,
त्यो त मैले नचिनेर
यो चाहिँ पहिला हामीले
नरकलाई मैलीको पर्जा दिनु ल।
यो चाहिँ हाम्रो पहिला दोकान पनि गरेको, अनि पुरानो रिमेम्बर रहेछ यहाँ।
पापाको नयाँ यो पो हो क्या हो पापा?
यो चाहिँ थाङतिलो बनाएछ है। यस्तो दुःख गरेको नि हो गाइस मैले यहाँ चाहिँ यसरी दोकान खोलेको थियौँ।
ए यो रहेछ पापा तपाईँको आधार कार्ड यहाँ यो लान्छु म, पुरानो छ।
अनि यो बक्सा बनाएको थिएँ, यो चाहिँ पैसा राख्ने डलर यहाँबाट छिराउँथ्यौँ।
यहाँ पनि रहेछ जेरक्स यो हो।
अनि यहाँ चाहिँ यसरी खोलेर पैसा राख्थ्यौँ है गाइस हामीले। सो गाइस आज चाहिँ घरमै रात परिसक्यो, पानी पनि सिमसिम आउँदैछ। सो अब चाहिँ लाग्न आँटेको, अझै बुढीले काम सकेको छैन, अब चाहिँ निस्केको गाइस होइन। अब यहाँ आमालाई हल्का रोटीहरू बनाइदिँदैछ कोदोको, यहाँ सब्जी तयारी हुँदैछ। सो अब आमाले नै बनाउनुहुन्छ, हामी चाहिँ लागेको गाइस। ल आमा हुनुहुन्छ यहाँ,
अब गएको ल।
ल ल, अब त्यति एउटा पाक्छ सब्जी पकाउँछ खान्छ।
सबैजना बाई बाई, फेरि भेटौँला। Happy days.